कारणले रबिको विषयमा धेरै हामीले बहस गर्नु पर्दैन। रबिलाई जति दिन राख्छ सरकारले त्यति रबिलाई फाइदा, रासपालाई फाइदा।
त्यति फाइदा राजसेवालाई।
अन्याय पर्यो भन्ने कुरो त जनताले बुझिसके त पर्दैन, बढ्दैन। जब अन्याय भयो भन्ने कुरो बुझेपछि नागरिक स्वतःस्फूर्त बजारमा आउने हो।
सडकमा आउँछन् होइन?
विज्ञापन सुन्नुहोस्, विज्ञापन कसको भइरहेछ अहिले थाहा छ?
कसको भइरह?
रबिको।
रबिकै भइरह।
संसदीय छानबिन समितिले जुन प्रमाण नभेट्ने कान्तिपुरले भेट्ने, त्यो हुन्छ? त्यो चाहिँ हुँदैन।
हजुर हजुर।
त्यो मात्रै मेरो तर्क हो, त्यसमा मात्रै मेरो बहस हो। रह्यो सहकारीको विषयमा त उनलाई केही पनि लाग्दै लाग्दैन, सहकारीको विषयमा लाग्दैन।
लाग्दै लाग्दैन। सङ्गठित अपराधमा के हुन्छ?
रह्यो सङ्गठित अपराधको विषयमा लाउने हो भने सबभन्दा पहिला यहाँबाट 900 जनालाई गैर नागरिक बनाएर अमेरिका पठाउने जसले सञ्जाल बन्यो त्यसका सबै तत्त्वहरूलाई चाहिँ लगेर जेल खोज्नुपर्छ सबभन्दा पहिला।
सङ्गठित अपराधमा के हुन्छ?
र त्यसपछि अर्को सङ्गठन बनाएर यति ओम्नी र बतास जस्तालाई चाहिँ जुन राज्यको सम्पत्ति हस्तान्तरण गरिएको छ नि तिनीहरूलाई लगेर जेल कोच्नुपर्छ। जसले एनसेलको चाहिँ नि कर मिना गर्यो नि उसलाई लगेर जेल कोच्नुपर्छ, त्यो व्यवस्थापन गर्नेलाई लगेर जेल कोच्नुपर्छ।
हो हो
त्यहाँ हो सङ्गठित अपराध।
हो
पहिला सिरोहियाको पत्रिका कान्तिपुर त अहिलेसम्म किन हेर्दैछन् के नागरिकले?
हो हो
यो त पत्रिकै हेर्न छोड्नुपर्ने पत्रिका थियो।
ए
जब हिजो तमसु शुद्ध सार्वजनिक गर्यो, त्यो तमसु सार्वजनिक गर्यो नि, मिडियामा छ त त्यो, कान्तिपुरमै छ त त्यो हो।
हो हो हो
अहिले सूर्य थापाको प्रतिवेदनले चाहिँ तमसु होइन, कुनै पनि ठाउँमा संलग्न छैन भने पनि त प्रमाण छ नि त।
है। यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक माधव पराजुली हुनुहुन्छ। पराजुली सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकाएक चितवन लगिएको छ होइन?
हजुर।
अब उहाँलाई चाहिँ पोखरा लाने, पोखरै फर्काइने, त्यसपछि चितवन लाने, वीरगञ्ज पनि लाने भन्ने कुरा थियो। तर उहाँलाई प्लेनमा हालेर एकाएक पोखरा लाने भनेको मान्छेलाई चितवन लगेर चाहिँ एक ढङ्गले सम्भावित प्रदर्शन रोक्न सरकारले त्यो ढङ्गको हत्कण्डा अप्नायो भनेर पनि सामाजिक सञ्जालमा त्यो ढङ्गको टिका टिप्पणी पनि भइराखेको छ।
हजुर हजुर
अब उहाँलाई सुरुमा कार्तिक 2 गते पक्राउ गरेर कास्की प्रहरी हिरासतमा राखियो, त्यसपछि भैरवा लगियो, काठमाडौँ ल्याइ, काठमाडौँ चितवन लगिएको छ।
हजुर
आजसम्मको यहाँको जानकारीमा के छ रवि लामिछानेको विषयमा? विभिन्न अहिले प्रमाणहरू आएका छन्, चेकका कुराहरू आएका छन्, गाडी खरिदका कुराहरू आएका छन्, कतिको दोषी देख्नु भएको छ अथवा भनौँ न कसरी हेर्नुहुन्छ यो विषयलाई?
हजुर। सुन्नुहोस् न, मैले त पटक पटक भन्दै गरेका कुरा यही नै, यहाँभन्दा थप्ने घट्ने बढ्ने भन्ने कुराहरू केही पनि छैनन्।
ओहो
यी जुन चेकका कुरा आए, त्यहाँको डिएसपी कार्यालयले, कास्कीको कार्यालयले डिएसपीले नै वक्तव्य जारी गर्नुभयो कि यहाँबाट चेक पनि फेला परेको छैन, यो चाहिँ हामी कहाँबाट लिक भएको नि होइन, आउट भएको नि छैनौँ भनियो।
हो हो जिल्ला प्रहरीको कार्यालयले हो वक्तव्य पनि जारी गर्यो। होइन, हामीले कसैलाई दिएका छैनौँ, प्रहरीको हवाला दिँदै प्रमाण भनेर कसैले पनि सार्वजनिक नगर्नु, भ्रमको पछाडि नलाग्नु भन्नुभयो।
एउटा कुरो
हो, उहाँहरूले त्यो विज्ञप्ति जारी गर्नुभयो।
नलाग्नु भनेर चाहिँ आयो। भने के भने कति सुरुका दिनमा रविको विरुद्धमा थिए भनेर भन्दै गर्दाखेरि त्यही डिएसपीले पनि कम्तीमा चाहिँ छ नि आफ्नो पुलिसभित्रको पुलिस्याइ चाहिँ प्रयोग गर्नुभयो भनेर बुझ्छु मैले एउटा फर्स्टमा।
हो हजुर।
र अर्को कुरो के हो भने यो गाडी किन्यो, के किन्यो, यहाँ किन्यो, त्यहाँ किन्यो भनेर भन्ने कुरा छ नि।
होइन, जीवी र रविले संयुक्त नाम रूपमा गाडी खरिद गरेको कुरा यही अब कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट भन्ने कुरा आयो क्या।
म स्वर्ण हजुर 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 हो, त्यही त त्यो विषयमा नि सुन, त्यो पनि अहिले कुरो भन्न मिल्ने कुरा होइन र त्यो अनुसन्धानको कुरो सार्वजनिक भएकै छैन,
यो रियल, यो साँचो हो भने त उहाँ दोषी देखियो होला नि। ए भन्नु सार्वजनिक गर्न मिल्दैन। हो हो,
मिल्दैन, गरेको छैन। यो जति गरिएको भनेको के भने बाहिर फेक न्युज हो यो, बस
मिडिया ट्रायल हो। रविलाई जसरी हो दोषी देखाउनको लागि त्यो प्रयत्न भइरह।
देखाउनको लागि गरिएको भइरहेको हो। किनकि अनुसन्धान गर्नेले अनुसन्धान गर्छ, अनुसन्धान अधिकृतले गरेका अनुसन्धानहरू लगेर सम्बन्धित निकायमा लगेर पेश गर्छ, बुझाउँछ, त्यति मात्रै हो।
हो
अब रह्यो दोषी छन् दोषी छैनन् भन्ने सवालमा अनुसन्धान अधिकृतले त्यहाँ भन्नुहुन्छ उहाँको न्यायाधिवक्ता कार्यालयमा पेस्ने बेलामा अहिले जुन भनिएका कुराहरू सबै फेक हो, सबै बजारीकरण हो।
हो हो हो। होइन, अहिले जसो उहाँलाई चाहिँ काठमाडौँमा बयान सकियो, अब पोखरा लाने भन्ने कुरा हुँदाहुँदै झुक्काएर चितवन चाहिँ किन लग्यो भन्ने?
हजुर, त्यो चाहिँ यस्तो होला, मैले दुईटा अर्थले हेर्छु। चितवन लगेर पनि फेरि के अरे पोखरा लगेर पनि फेरि चितवन लानु थियो होइन, आखिरमा छ लानै पर्छ भनेपछि एकैचोटि चितवन लगेर पोखरा ल्यायो भने त एकैचोटि सकियो नि त।
ए त्यसरी ल्याउनु त पर्ने थियो, पोखरा पुलिस जारी भइसकेको थियो, जारी परेको थियो। हो हो, छिटो भयो।
र रविको लागि चाहिँ छिटो गरेको होला जस्तो लाग्छ मलाई,
होइन, रविले पनि अब यहीँ काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा पनि न्यायाधीशहरूसँग के भन्नुभयो अरे, जे जे गर्नु छ गर्नुहोस् तर छिटो गर्नुहोस् भनेर आक्रोशित हुनुभयो भन्ने कुरा आयो।
होइन?
त्यसैको त्यो परिणाम त होइन कतै?
यो त्यसो त्योभन्दा पनि अब न्यायिक संवादको लागि, न्यायिक पक्षको लागि र कानुनी उपचारको लागि तपाईँको एउटा कुरो चाहिँ के हो भने रविले जुन खालको भोग भोग्नु परिरहेछ, भोगाइराखिएको छ नि, यो प्रतिशोध भन्दै गर्दाखेरि प्रतिशोध त व्यक्तिले नै गर्यो, त्यसको अन्तिममा निर्णय र निर्णायक भनेको त न्यायालय हो।
ओहो,
न्यायालयले निर्णय दिन्छ, त्यो पक्षमा, सत्यको पक्षमा जित हुन्छ, न्याय पाउँछन्, रवि निर्दोष हुन्छन्।
होइन माधव पराजुली सर, तपाईँले सुरुदेखि नै रविलाई निर्दोषिताको प्रमाण एक ढङ्गले तपाईँले पेस गरिराख्नु भएको छ। उहाँको सहकारीमा संलग्नता छैन भनिराख्दाखेरि पछिल्लो समय जुन ढङ्गको प्रमाणहरू आयो नि, यसले त रवि पनि संलग्न छन् कि भन्ने आशंका त बढायो नि, होइन र?
कहाँ आएको छ प्रमाणै? सबैभन्दा पहिला प्रमाणै आएको छैन, यो एकदम
होइन, यो चेकका कुरा, गाडी खरिदको कुरा मैले फेरि दोहोऱ्याएर भने नि, अरू कुराहरू के हो यो?
होइन। चेकको कुरा कसरी आउँछ भने चेकको कुरा अहिले अनुसन्धानबाट
होइन, उहाँले आफूले 3वटा सहकारीको ब्याज तिर्न भनेर 1.5 करोड रकमको लागि झन्डै 3 दर्जन चेक काटेको, आफैले हस्ताक्षर गरेको चेक काटेको कुरा बाहिर आयो क्या, कान्तिपुरमा आयो नि, तपाईँलाई थाहा छ नि।
कसले भने हस्ताक्षर कसले, कान्तिपुरले दिएको न्युज सबैभन्दा पहिला तमसु गरेको पेपर छ नि।
होइन, यो एउटा प्रतिष्ठित मिडिया हो।
एकछिन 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 सुन्नुहोस् न, सुन्नुहोस् न, कताबाट प्रतिष्ठित सभ्य र चाहिँ इज्जतमा रहे पो प्रतिष्ठित हुन्छ, जो चाहिँ असभ्य हुन्छ भने त कहाँबाट त्यो प्रतिष्ठित हुन्छ? एउटा कुरो चाहिँ कैलाश सिरोहियाको पत्रिका कान्तिपुर, कान्तिपुर त अहिलेसम्म किन हेर्दैछन् के नागरिकले?
हो हो,
यो त पत्रिकै हेर्न छोड्नु पर्ने पत्रिका थियो।
ए
जब हिजो तमसु शुद्ध सार्वजनिक गर्यो, त्यो तमसु सार्वजनिक गर्यो नि, मिडियामा छ त त्यो, कान्तिपुरमै छ त त्यो हो।
हो, हो हो,
अहिले सूर्य थापाको प्रतिवेदनले चाहिँ तमसु होइन, कुनै पनि ठाउँमा संलग्न छैन भने पनि त प्रमाण छ नि त।
होइन, उहाँले त सिधै सहकारीको विषयमा चाहिँ उहाँले सहकारीबाट डाइरेक्ट रकम ल्याएको उहाँको प्रत्यक्ष संलग्नता चाहिँ भेटिएन।
एक अनि तमसु के को हुन्छ त? डाइरेक्टको त तमसु हुन्छ नि।
ए कान्तिपुरले देखायो तमसुक, तर अब सूर्य थापाले त्यो प्रतिवेदनमा त्यो उल्लेख भएन, सूर्य थापाले भेटाउन सकेनन्।
तपाईँ कहाँ बुझ्दै हुनुहुन्छ? सूर्य थापाले छैन किन भन्नुभयो? सकेन।
तर एउटा
कान्तिपुरले भेटाउन सक्यो, सूर्य थापाले भेटाउन सक्नु भएन।
ए भन्नाले कान्तिपुरले ल्याएको प्रमाणलाई चाहिँ सूर्य थापा नेतृत्व समितिले होइन त्यसलाई मानेन, त्यसलाई मानेन जस्तो भएन।
छानबिन समिति बास भेटेन, भेट्दै भेटेन, भेट्दै भेटेन त गाडो मानोस् भने मतलब के हो भने कान्तिपुर कति फेक भन्ने कुरो तपाईँ त्यतातिर जानुहुन्न, त्यतातिर प्रश्न हुनु पर्दैन।
होइन, तपाईँले एउटा कुरा चाहिँ के भने समितिले एक ठाउँमा उसको कार्यक्षेत्र दायरा होला, उसले कतिसम्मको प्रमाण ल्याउन सक्छ त्यो त्यसमा भर पर्ने कुरा।
त्यस्तो भएन। सुन्नुहोस् एकछिन, होइन होइन होइन,
तर समितिले ल्याएन भने प्रहरीले नै भेट्न नसक्ने, प्रहरीले चाहिँ नयाँ कुरा ल्यायो भने पनि होइन समितिले भनेको छैन अनि कहाँ पत्याउने भनेर त्यो तर्क पनि त जायज, त्यो तर्क पनि त जायज होइन होला नि माधव सर।
त्यसरी कहाँ गरेको छु, त्यो कहाँ गरेको छु मैले? सुन्नुहोस् न, नेपाल प्रहरीका त
होइन, समितिले भन्दा बढी प्रमाण जुटाउन सक्छ नि नेपाल प्रहरीले, जुटाउनै पाउँदैन, जुटाउनै सक्दैन भन्ने त होइन हो नि।
म अझै भन्दैछु त, सुन्नुहोस् न, त्यसरी नै भन्दै गर्दाखेरि त नेपाल प्रहरीको एउटा वरिष्ठ टोली हुन्छ नि जुन अनुसन्धान गर्ने, त्यो अनुसन्धान अधिकृतले खोजेको दस्तावेजै सबैभन्दा ठुलो प्रमाण हो नि।
हो हो हो
तर त्योभन्दा पहिला संसदीय छानबिन समितिले रविका प्रमाण छैन भन्दै गर्दा त्योभन्दा अगाडि कान्तिपुरले चाहिँ नि तमसु सार्वजनिक गरेको थियो नि, त्यो विषयमा नै मैले तर्क गरिरहेको छु, त्यो विषयमा नै म बोलिरहेको छु।
हो हो
कुरो के हो भने कसैले पनि गलत गर्छ गर्दैन भन्ने भन्दा पनि गलत गर्नेलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मतै छैन।
हो हो
तर संसदीय छानबिन समितिले जुन प्रमाण नभेट्ने कान्तिपुरले भेट्ने त्यो हुन्छ? त्यो चाहिँ हुँदैन।
हजुर हजुर अँ अँ
त्यो मात्रै मेरो तर्क हो, त्यसमा मात्रै मेरो बहस हो। रह्यो अब अर्को दोस्रो, संसदीय छानबिन समितिले प्रमाण ल्याउनु अथवा प्रमाण सार्वजनिक गर्नु नगर्नु भन्ने कुरो चाहिँ उहाँको नितान्त संसदीय छानबिन समितिको आफ्नो जिम्मेवारीको कुरा हो।
हो हो हो
अर्को प्रहरीका आइजिपीले नै के भन्नुभएको थियो त भने अहिलेसम्म रवि लामिछाने भनेर कोड गरेर छैन भनेर बोल्नुभएको थियो।
कतिपय जाहेरी परेको छैन भन्नु, तर अहिले त जाहेरी पर्यो नि त फेरि।
एकछिन सुन्नुहोस् न,
होइन, रवि लामिछानेले त्यति बेला गृहमन्त्री हुँदाखेरि त्यो दबाबमा पारेर जबरजस्ती आइजिपी जस्तो मान्छेलाई शक्तिको प्रभावले पावरको प्रभावले बोल्न लगायो भन्ने कुरा आयो क्या अहिले।
हजुर हजुर हामीले मान्नुपर्छ त? त्यो भन्दै गर्दा एउटा व्यक्तिले भन्दै गरेको कुरा हामीले मान्नुपर्छ त? होइन भनेर हामीले बुझ्न सक्ने आधारहरू छन्, प्रमाणहरू छन् र खोज्न सक्ने थुप्रै प्रशस्तै बाटाहरू छन् नि त। त्यस कारणले मैले भन्दा के भन्नुपर्छ भने संसदीय छानबिन समितिले जुन जुन खोजियो नि, खोज्ने कुरो र खोज्न पाउने अधिकार त उहाँहरूसँग छ पर्याप्त होइन।
आउनु भ्याएन भ्याएन।
खोजेर प्रमाण छैन भनिसकेको अवस्थामा म फेरि कान्तिपुरमा फर्किन चाहेँ। कान्तिपुरले त्योभन्दा अगाडि सार्वजनिक गरेको तमसु के हो त? गलत हो। त्यस्तै यो अहिले सार्वजनिक गरेको चेक पनि गलत हो। यही मात्रै हो मेरो भनाइ
होइन, कान्तिपुरले त अहिले फेरि रवि लामिछानेको श्रीमती निकिता पौडेल जोडिएको कुराहरू पनि बाहिर ल्यायो त।
हो। अब निकिता पौडेल जोडिएको सवालमा र निकिता पौडेलसँग चाहिँ कति प्रमाण छन् छैनन् कान्तिपुरले संसदीय छानबिन समितिले
होइन, यो पनि त्यसो भए तपाईँले भन्न खोज्नु भएको थियो रवि लामिछाने जसरी हो बदनाम गर्न अरू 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 विषयहरू प्रवेश गराएको अवस्था हो।
ल्याइएको हो। मिडिया ट्रायल हो यो सबै।
तर हावा नचली पात हल्लाइदिएन होला नि त माधव सर, केही न केही विषय नभइकन त त्यत्तिकै त हच्छ त कहाँ आउँछ त?
कसरी हुन्छ सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, हो तपाईँले अहिले सुन्नुहोस् न, तपाईँले अहिले होइन गर्यो त एकचोटि मानहानिको मुद्दामा चाहिँ एक रुपियाँ जरिवाना तिराउने के के काम पनि भयो क्यारे त पहिला हो, तर त्यो 1 रुपियाँ 2 रुपियाँ तिरेर चाहिँ सकिएन।
उसले पनि त त्यत्तिकै लेख्ने हो भने त फेरि मानहानि चरित्र हत्याको मुद्दामा अगाडि बढ्न सकिन्छ नि त। हजुर।
अब यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, त्यसपछि सकिन्छ। गलत प्रचार गर्नेलाई छुट छ होइन, अन्यायमा परेकालाई चाहिँ जेल छ।
हो
यहाँ त त्यो नै भएको छ
हो, सानालाई ऐन ठुलालाई चैन भइरहेको छ होइन। हेर्नुहोस् त, अब यो नेकपा एमालेका नेता, कोशी प्रदेशका सांसद, अब उहाँ केही समय कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्री पनि हुनुभयो, तर मानव तस्करी जापान काण्ड भनेर एकदमै चर्चामा आयो, प्रत्यक्ष संलग्नता भएको भन्ने कुराहरू सञ्चार माध्यममा पनि आए, तर उहाँलाई सरकारी वकिल कार्यालय, महानगरीय कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो।
एकदम। हजुर बस आयो हो।
यो के हो? यो एमाले भएकै कारण हो।
अब यस्तो छ, सत्तामा भएको कारण
तर हेर्नुहोस् त, पैसा बुझाउने जो, सुन्नु न यहाँ म अलिकति जोड्छु माधव सर, त्यहाँ जो पैसा बुझाएर जापानमा अब केही सुन्दर भविष्य हुन्छ कि भनेर त्यो चाहनाले पैसा बुझाउनेहरू चाहिँ जेलमा भयो, प्रत्यक्ष पैसा खाने घुसिया चाहिँ रेलमा भयो क्या।
एउटा कुरो हजुर भयो भयो हो।
के हो यो? यो दण्डहीनताको
जो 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 चाहिँ आफ्नो गरिबीको कारणले घरबारी बन्दकी राखेर हो, आफ्नो गरिबीको कारणले घरबारी बन्दकी राखेर मन्त्रीको सहारामा जापान जान खोज्छ, ऊ आएर फेरि जेल बस्छ।
हो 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 ए अँ
जसले पैसो कुम्ल्याएर जापान पुर्याएर आउँछ नि, ऊ चाहिँ उन्मुक्ति हुन्छ हो।
हो हो, ऊ चाहिँ रेलमा होइन
सरकारले छुट दिन्छ, सरकारले त छुट दियो नि हो।
हो, दण्डहीनताको पराकाष्ठा हो नि यो त होइन।
त्यही भएर नागरिक सुन्नुहोस् हो, त्यही भएर नागरिक सचेत हुनुपर्छ बस।
पहुँच हुनेहरूलाई कारवाही हुँदैन यो देशमा, कानुन बराबर छैन। अलारी कोइला नि समार मोरी कोइल भने जस्तो भयो होइन।
अब नागरिक सचेत हुनुपर्छ, नागरिकको शासन आउनुपर्छ। नागरिक सचेत भएर जहाँ विधिको शासन आउँछ त्यसपछि सभ्य नागरिक र सभ्य समाजको चाहिँ विकास हुन्छ।
हजुर, अहिले अब जसो रवि लामिछानेलाई अब चितवन लगिएको छ, के होला त्यहाँ अनुसन्धान कसरी अगाडि बढ्ला? त्यहाँ त आज मैले सुन्दैछु एकदमै झडप भयो, प्रहरी र त्यहाँ प्रदर्शनकारी जो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा भनौँ न रवि लामिछाने समर्थकहरूबिच मुठभेड भयो, त्यहाँ स्थिति तनावग्रस्त भएको भन्ने कुराहरू पनि आयो। जहाँ रवि लामिछाने लग्यो त्यतै उनको बढी चर्चा हुने गरिराखेको छ, समर्थन पनि बढिरहेको भन्ने पनि बाहिर चर्चा हुने गरिरहेको छ।
होइन, त्यो त त्यो के हो भने पोखरामा किन नपाउनु, अनुसन्धान गर्न नपाउने, थुन्नै नपाउने भए त यत्रो दिन राख्दा किन सहेर बस्थे त नागरिक?
के हो यो के भइरहेको छ भनिदिनुहोस् त। रवि लामिछाने अनुसन्धानै गर्न नपाइने हो र के हो यो? तर होइन, समर्थन चाहिँ किन बढिरहेको छ उनको पक्ष?
बढ्छ त। अन्याय पर्यो भन्ने कुरो त जनताले बुझिसके त बढ्दैन। जब अन्याय भयो भन्ने कुरो बुझेपछि नागरिक स्वतःस्फूर्त बजारमा आउने हो।
सडकमा आउँछन् होइन?
विज्ञापन सुन्नुहोस्, विज्ञापन कसको भइरहेछ अहिले थाहा छ?
कसको भइरहेछ?
रविको।
रवि के भइरहेछ?
कसले प्रचार गरिदिरहेछ थाहा छ?
ए, जति जिल्ला लग्यो घुमाइयो उति जिल्ला नै उनको प्रचार, उनको लोकप्रियता बढिरहेको
सरकारले। बस बस बढिरहेछ, ढुक्क छ। एउटा कुरो चाहिँ के हो भने अन्यायको पराकाष्ठ नाग्दैन, के टिक्दैन।
हो।
जब अन्यायको सकिँदैन, बस त्यही हो।
झुटो बिकाउन सकिन्छ, टिकाउन सकिँदैन, लामो समय टिकाउन, त्यही हो। भनेपछि अन्तर्गत तपाईँको विचारमा रवि लामिछानेले सहकारी ठगीमा सफाइ पाउँछन्?
सहकारीको विषयमा त उनलाई केही पनि लाग्दै लाग्दैन, सहकारीको विषयमा लाग्दैन।
लाग्दै लाग्दैन? सङ्गठित अपराधमा के हुन्छ?
रह्यो सङ्गठित अपराधको विषयमा लाउने हो भने सबभन्दा पहिला यहाँबाट 900 जनालाई गैर नागरिक बनाएर अमेरिका पठाउने जसले सञ्जाल बन्यो त्यसका सबै तत्त्वहरूलाई चाहिँ लगेर जेल खोज्नुपर्छ सबभन्दा पहिला।
सङ्गठित अपराधमा के हुन्छ? हो,
र त्यसपछि अर्को सङ्गठन बनाएर यति ओम्नी र बतास जस्तालाई चाहिँ जुन राज्यको सम्पत्ति हस्तान्तरण गरिएको छ नि तिनीहरूलाई लगेर जेल कोच्नुपर्छ। जसले एनसेलको चाहिँ नि कर मिना गर्यो नि उसलाई लगेर जेल कोच्नुपर्छ, त्यो व्यवस्थापन गर्नेलाई लगेर जेल कोच्नुपर्छ।
हो हो
त्यहाँ हो सङ्गठित अपराध।
हो।
तिनीहरूले उन्मुक्ति पाउने रवि सहकारीबाट ल्याएको पैसा चलाउने एउटा कम्पनीमा बसेकै आधारमा उसले चाहिँ कारबाही भोग्नुपर्ने
हेर्नु त, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दै थियो, नेपाल बाल सङ्गठनको फाइल खुल्दै थियो होइन, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिँड्ने प्रकरण पनि खुल्दै थियो, अगाडि बढ्दै थियो।
हो, खुल्दै थियो काम। हजुर, बाँसबारी सबै लुकाउने लुकाउने मात्र रवि एउटा मात्र रवि बस हो, त्यस बस हो।
तर अब अहिले यी सबै कुराहरू छायामा पर्यो, छायामा पर्यो, मात्र रवि महाभ्रष्टाचारी जस्तो देखियो होइन। उनी संसारकै एक नम्बर भ्रष्टाचारी, उनलाई त जेलमा नसडाइकन केही हुँदैन भने जस्तो परिस्थिति देखियो होइन अहिले।
त्यही भएको कारणले रविको विषयमा धेरै हामीले बहस गर्नु पर्दैन। रविलाई जति दिन राख्छ सरकारले त्यति रविलाई फाइदा, रासपालाई फाइदा।
त्यति फाइदा राजसेवालाई। अब जस्तो काठमाडौँको गढमै, काठमाडौँ महानगरको वार्ड नम्बर 16 जहाँ एकदमै धेरै जनसङ्ख्या पनि छ, त्यहाँ नै रासपाले कब्जा गर्यो, कसरी हेर्नुहुन्छ?
हजुर, काङ्ग्रेसकै वडा अध्यक्ष नि हो हान्यो त्यो।
काङ्ग्रेसकै गढमा कब्जा हान्यो, कसरी हेर्नुहुन्छ? निर्वाचित भयो रुजिना होइन, व्यक्तित्वले पनि प्रभाव पऱ्यो होला नि त, उहाँ योग्य पनि मान्छे रहेछ, पिएचडी डक्टर, वकिल, हेर्नुहोस् अधिवक्ता।
यो चाहिँ 84 को लागि होइन होइन होइन, 84 को लागि सुन्नु, 84 को लागि प्लस पोइन्ट हो, 84 को लागि प्लस पोइन्ट हो।
84 लागि प्लस पोइन्ट हो।
हो
अब एउटा कुरा फेरि सहकारीको विषयमा माधव सर, जस्तो अब त्यहाँ गोर्खा मिडियामा सहकारीको पैसा आएको थाहा छैन भनेर रवि लामिछाने भनिराख्दाखेरि त्यति बाठो मान्छे अरूको काण्डको बारेमा सानो चिरा चिरा मसिनो ढङ्गले हेर्न सक्ने मान्छे अहिले त अब फेरि चेकको कुरा अलिकति म भनिहाल्छु, चेकमा साइन गरेको कुराहरू नै आइराख्दाखेरि उहाँले जसरी चेकको विषयमा चाहिँ मैले ड्रयरमा घर्रामा राखेको थिएँ, साइन त मेरै हुनसक्छ तर त्यहाँ विवरण कसले भर्थ्यो मलाई थाहा छैन भनेर एउटा गैर जिम्मेवार तर्क दिन मिल्छ भनेर पनि आवाज उठाउनेहरू छन् क्या
हजुर हजुर, सुन्नु न, सुन्नु न, यी सबै बाहिर बजारमा आएको त्यति सबै कुरा एउटै हो, यथार्थ होइन कि?
होइन। अनि गोर्खा मिडियामा सहकारीको पैसा आएको नआएको रवि लामिछाने जस्तो व्यक्तिलाई थाहा हुँदैन होला।
सुन्नुहोस् न, तपाईँले एउटा कुरो दुईटा कुरा छ नि, मैले विश्वास गरेर जे कुरा बुझाउँदैछु र जे कुरा बुझ्दैछु नि, कुरो के हो भने रवि लामिछाने जीवी र छविको कम्पनीको प्रबन्धक मात्र हो, जीवी र छविको।
तपाईँले त्यति पनि त्यो अविश्वास गर्न मिल्छ?
त्यस कारणले जीवी र छविको प्रबन्धकले त्यो काम गर्न मिल्छ, कर्मचारी भएका नाताले कर्तव्य निर्वाह गर्न मिल्छ।
हो
कर्तव्य निर्वाह गर्दै गर्ने सवालमा
होइन, उहाँ 15% सेयर होल्डर हो, एमडी हो, सञ्चालक हो होइन र?
गुडविल सेयर भनेर लिएँ छोडेँ भनेर बोलेको छ नि, लिएँ छोडेँ। अब त्यो विषयमा एकछिन त्यो म यसलाई क्लियर गर्छु।
होइन, मैले अब फेरि एउटा कुरा जोडाउँछु कि म तपाईँलाई, रवि लामी जस्तो बाठो मान्छेले गोर्खा मिडियामा सहकारी पैसा आएन थाहा छैन भनेर भन्न मिल्दा पत्याउन मिल्छ त्यति कुरा?
हजुर सुन्नुहोस् न, सबै
थाहा थिएन होला उहाँलाई, थाहा थिएन होला उहाँलाई।
मिडियाले बैंक र सहकारीको पैसाले मिडिया चलेको छ, सबै मिडिया कम्पनी सबै हो।
कान्तिपुरको पनि 1 अर्ब 30 करोडको लगानी छ भन्ने कुराहरू आइरहेको छ।
बजारीकरण त आइरहेछ त, सबै सामाजिक सञ्जालमा आइरहेछ त, कान्तिपुरको छ, अरू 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 मिडियाको छ भनेर आइरहेछ त। त्यस्तै मिडियाले पैसा लियो भन्ने विषयमा ठुलो बहस गर्नु परेन।
हो।
त्यसमा गैर जिम्मेवार ढङ्गले ल्याएको कि जिम्मेवार ढङ्गले लगेको भन्ने कुरामा चाहिँ बहस गर्नु पर्यो कि। रवि लामिछानेले त्यसमा जुन शब्द बोल्यो, जुन कुरा भयो, त्यो कुरो चाहिँ नि सही र गलत चाहिँ केलाउनु पर्यो भन्ने हो।
अब वीरगन्जबाट पनि पर्सा, वीरगन्जबाट पनि पर्सा जिल्ला अदालतले पनि रवि विरुद्ध पक्राउ पुर्जी जारी गर्यो, त्यहाँ सानो पाइला, त्यहाँबाट पनि गोर्खा मिडियामा पैसा आएको भन्ने कुरा छ।
हजुर हजुर हजुर
अब चितवनको त अब सहारा सहकारी भयो, त्यहाँबाट गोर्खा मिडियामा पैसा आएको कुरा योभन्दा अगाडि नै होइन मिडियामा छापछापी भएको कुरा।
हजुर हजुर,
अब पर्सा लगेर फेरि के हुन्छ? एउटै प्रकृतिको मुद्दामा रवि लामिछानेले कहाँ कहाँ घुमाउने के भइरहेछ यो?
यस्तो हो।
के हो यो?
यो कुरो त त्यही प्रतिशोध भने,
माधव सर प्रश्न भनिदिनुहोस्। होइन, जहाँ जहाँ जाहेरी पऱ्यो त्यहाँ त लानु पर्ला नि त, लानु पर्दैन?
प्रतिशोध सुन्नुहोस् न, होइन होइन पर्दैन। प्रतिशोध भनेको यही हो भने, प्रतिशोध भनेको अहिलेसम्म
होइन, जाहेरी परेपछि त के हो भनेर अनुसन्धान त गर्नु पर्यो नि त राज्यका निकायहरूले, अनुसन्धानका निकायहरूले
कुनैलाई भेट्नु भएको छ यस्तो? यसरी सबै जिल्लामा लगेको कसैलाई भेट्नु भएको छ?
होइन। धनराज गुरुङको पनि सुटुक्क बयान भएछ भन्ने कुरा आयो
बस त्यो पनि सिआइबीको कार्यालयमा
सिआइबी कार्यालय होइन, पक्राउ पर्नु परेन उहाँ होइन, उहाँ किनभने काङ्ग्रेसको उपसभापति त्यही भयो,
भयो, पर्दैन। ठुलो मान्छे उहाँ, अब सरकारको चाहिँ नि गृहमन्त्रीको मान्छे,
महत्त्वपूर्ण होइन, सरकारमा महत्त्वपूर्ण घटक।
बस। त्यस कारणले यो कति दिन चल्छ भन्ने हो कि।
यस्तो गैर जिम्मेवार ढङ्गले यो व्यवस्था कति दिन टिक्छ भन्ने हो कि?
भन्नाले यो नागरिकले राम्रोसँग होइन, यो रवि लामिछाने अन्याय भएको कुरा चाहिँ त्यसो भए नागरिकले प्रश्न बुझेका छन्, अहिले बुझेका छन्, उनलाई मात्रै खेदिएको भन्ने कुरा हो।
बुझ्दैछन्, बुझ्दैछन्, हो, ढुक्क छ,
जति खेदियो त्यति आफै सकिन्छ भन्ने नागरिकले त्यो सबक सिकाइरहेको हो।
हो, त्यो बाँकी छ, बुझ्दैछन्, बुझ्दैछन्।
अहिले काठमाडौँ महानगर 16मा जिताएर सबक सिकाएको थियो।
त्यसको बस त्यसको सबक त 16ले सिकायो र किर्तिपुरमा 5000 भन्दा माथि मत लिएर आएको छ स्वतन्त्रले, हेर्नु होला तपाईँले।
ए
एउटै भएर लडेको भए जित्थ्यो, फुटेको कारणले हार्या हो, नत्र त्यहाँ पनि स्वतन्त्रले जित्यो।
तर घन्टी त अरू काठमाडौँमा त जित्यो, तर अरूमा त अब 5 2 50 50 नकटाउने धेरै मान्छे भेटिए नि। हेर्नुहोस् त के हो यो, सहरमा मात्रै राष्ट्रमा रुचाइएको, गाउँतिर चाहिँ नरुचाइया हो के?
सुन, यस्तो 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 सुन्नुहोस् न, गाउँमा त यसो छ नि त, कति ठाउँ त अहिले पनि मासु र भातमा चल्छ नि त, होइन?
यो त जमानतै जफत भयो, काठमाडौँ बाहेक सबै ठाउँमा जमानत जफत भयो रासपाको।
कति ठाउँ त अहिले पनि सुन्नुहोस् न, मासु र भातमा पनि चल्छ नि अहिले, कति ठाउँ त मासु र भातले पनि चल्छ नि त।
होइन, गाउँलाई फेरि अशिक्षित भन्न मिल्दैन है, तपाईँले
कहाँ अशिक्षित भनेको छ?
बुझाउन नभए चाहिँ हो।
सहरको मुखा भेटाइदिन्छु म तपाईँलाई, मासु र भातमा कुनै आउने इलेक्सनमा मसँग हिँड्नुहोस् न सहरमा, काठमाडौँ जिल्लाको, बस काठमाडौँ जिल्लाको कुनै कहाँ 500को पेट्रोल, 500को पेट्रोलमा त यहाँ चल्ता पुर्दा चाहिँ केटाहरू दौडिन्छन् काठमाडौँमा।
ए त्यस्तो ए अहिले पनि नेपाली जनता अहिले पनि मासु भात बिक्छन्, 500को पेट्रोलमा बिक्छन् माधव सर। ए ए
त्यस्तो ठाउँ छ काठमाडौँका कतिवटा गाउँहरू अहिले पनि मासु भातमा र चाहिँ थोरै यसो क्वार्टरमा भोट हालिदिने छन्।
हो,
त्यो ठाउँ छ भने सबैलाई सचेत बनाउन सकेन रासपाले, त्यो बाँकी छ।
त्यति नै हो, तर बिस्तारै
साङ्गठनिक हिसाबमा सुन्नुहोस् न, साङ्गठनिक हिसाबमा स्थानीय स्तरमा पुग्नै बाँकी छ कि रासपा।
हो।
त्यस कारणले रासपालाई टाइम लाग्छ, पक्का कुरो हो। त रासपा नै हुनुपर्छ भन्ने छैन, स्वतन्त्र नागरिक जो पनि स्वतन्त्र भएर लड्न सक्छ, जो पनि स्वतन्त्र भएर आउन सक्छ, कम्तीमा पनि दलको दलदलभन्दा बाहिर उठेर माथि उठेर आउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि माधव सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।